Okay. Hey guys, welcome back to my YouTube channel Bharat Hangkhapsa Vlogs. फेरि पनि स्वागत छ। र अब आज पनि यसो डेको भ्लग चाहिँ गरौँ भन्दैछु। सो यदि नयाँ हुनुहुन्छ भने चाहिँ please don't forget to subscribe Bharat Hangkhapsa Vlogs. र आजको भ्लग सुरु हुन्छ बिहानैको वेदरबाट है त। र यति बेला चाहिँ म जाँदैछु हाम्रो विराट पोखरमा, बिर्तामोडको one of the best place. यो चाहिँ तलको चाहिँ विराट पोखर हो है, अन the way. र यहाँ छ हाम्रो बबाले खोला, हाम्रो बिर्तामोडको सौन्दर्य अदुवा खोला। र अटो। ल है, फाइनल्ली आइपुग्यो विराट पोखर। बिहान चाहिँ एकदमै भिड पनि हुन्छ, मान्छेहरू धेरै आइसक्नु भएको छ यहाँनिर। ल अब चाहिँ हल्का वार्मअप गर्ने, त्यसपछि एक दुई राउन्ड हान्नुपर्ने छ यहाँनिर। राउन्ड हान्दै यति बेला म चाहिँ वक गरिरहेको छु। एकदमै रमाइलो भइरहेछ बिहानै चाहिँ। आज शनिबार पनि हो, स्पेसल छ है। शनिबार भएर पनि एकदमै मजा आइरहेछ। त्यहाँदेखि वेदर त के कुरै नगरौँ, यस्तो शीतल छ है, पानी परेर रोकिएको अवस्था जस्तो छ। ल सबै फ्रेम चाहिँ यो साइडबाट देखिँदो रहेछ है त। आजको लागि वक पनि सक्यो, अब नेक्स्ट कामको लागि म निस्केँ। Okay, let's go. ल हामी जाँदैछौँ यति बेला चाहिँ कहाँ जाँदैछौँ? मार्केट जाँदैछौँ।
ए बाई अहिले फेरि भेटौँला।
बाई बाई। अब यस्तै हो दिनभरि शनिबार चाहिँ हाम्रो कामहरू होइन पर्छ।
शनिबारको दिन घरमा टाइम दिनु पर्यो भन्नु न।
अँ त्यस्तै छ है। ल यति बेला चाहिँ पुरा निन्द्रा लाग्यो मलाई यहाँ उसको काममा हिँड्दा हिँड्दै। सो एकछिन कफी खान आइरहेको छौँ हामी। बस्ने पोजिसन भएन तिम्रो, मैले आधी गरिसकेँ, बिर्सेछु क्या भ्लग बनाउने। आजकल त लास्ट बिर्से बिर्से गरिन्छ भ्लग बनाउनु पनि। ओके, र आज चाहिँ हाम्रो यहाँ मम्मीको पनि के छ, फेयरवेल छ नि, फेयरवेल। त्यसको लागि चाहिँ हामी चन्द्रगढीसम्म जाँदैछौँ ड्रप गर्नको लागि। So we are getting ready for that. Mummy चाहिँ रेडी भइसक्नुभयो। सजिलो रुनु आँटेको छ यहाँ मम्मी गएर। यस भाइ, हामी बिदाईको कार्यक्रमको लागि रेडी। यहाँ मम्मी हुनुहुन्छ, रेडी भइसक्नुभयो। चन्द्रगढी जाने कहाँ छ कान्छी चाहिँ? उहाँ चाहिँ हाम्रो एकदमै राम्री राम्री जस्तो देखिने साली। On the way, on the way हामी चाहिँ। ल है, एयरपोर्ट आइपुग्यो। मम्मीहरू कहाँ आइपुगिसक्नु भयो? छैन नि। ल हामी चाहिँ अलिकति ढिलो छिटो आएछौँ है त, वेट गरौँ अब आमालाई। ल है ल, पर्सनल हाम्रो गाडी आइपुगिसकेको छ आमालाई लिएर। ए ढोका बन्द रहेछ हौ। आमा मिस मोडल निस्किसक्नु भएको छ। यहाँ हाम्रो मम्मी, यहाँ चाहिँ हाम्रो सेलिब्रेटी नयाँ ब्रान्डेड लुगामा। बिचरा मेरो साथीले किन भोकाएको यस्तो? ल है ल, अब हामी पुगिसक्यौँ यहाँनिर। ट्याक्कसँगले भित्र छिर्ने बेला भइसकेको छ। लु है लु, भित्र छिरिसक्नु भयो मम्मी चाहिँ। र यहाँ हामी साइली छोरीसँग केही कुरा हामी बुझ्न चाहन्छौँ। नमस्कार साइली छोरी, नमस्ते। अनि मम्मी जाँदै हुनुहुन्छ, के छ एक दुई शब्द?
राम्ररी जानु, have a safe flight भन्न चाहन्छु।
यता हेरेर हौ।
राम्ररी जानु, have a safe flight भन्न चाहन्छु।
वा
फेरि भेटौँला।
फेरि भेटौँला। ल ओके, साइली छोरीले नै विस दिइसक्नु भयो। ल हाम्रो फोटो सेसन पनि यहाँ हुनेवाला छ। एन्ड हामी चाहिँ अलिकति वेट गर्ने छौँ फ्लाइटको। ल आमा वकिङमा हिँड्ने अरे कान्छी र साइलीसँग यहाँनिर। बस भिडियोको लागि खदा हस्तान्तरण गर्दै हुनुहुन्छ हाम्रो ड्रामेटिक सालीले। म चाहिँ ड्रामाकोमा चाहिँ एकदमै माहिर हुनुहुन्छ। उहाँले क्यारेक्टरको लागि जेनी गर्न रेडी। अलि भरे रुनु पनि हुन्छ फेरि अहिले एक्टिङको लागि। भिडियोलाई रोमाञ्चक बनाउनुको लागि उहाँले जेनी गर्न तयार हुनुहुन्छ।
मम्मी चाहिँ आउने होला कि।
ल अलिकति टाइम लाग्ने भएको कारणले हामी एकछिन हाम्रो नजिकैको गणपति क्याफेमा जाँदैछौँ भन्दै हामी भ्लग धमाधम कन्टिन्यू नै छ।
ल यसो हाम्रो गणपति के खाने तिमी? ए यो त अलिक अगाइरहेछ, यता बस्नु मम्मी।
तिनसौ भने एउटा पो तिनसौ।
ट्रेकिङ यो देख्नु बित्तिकै मलाई ट्रेकिङ गएको याद आयो। रुच्छ
यलमहरूमा पनि यो चाहिँ मिठो थियो भनेको।
यो चाहिँ मेरो है। खाइ ल,
म पनि खान्छु।
फ्रेस रहेछ हौ, पातलो पातलो भयो भने मिठो रहेछ।
अबदेखि मैले जाने यस्तो चाहिँ खान्छु म अब।
एकदमै मजा आइरहेको छ। जस भ्लग बनाउँदै यसो खाँदै हिँड्नु पनि मजै आउँदो रहेछ हौ। उसले ट्राई गर्दैछ, आज राम्रो छैन।
कस्तो रहेछ?
मलाई चाहिँ अलिकति ह्यान्डसम ह्यान्डसम देखेको फिल भइरहेछ।
मलाई पनि राम्रै देखेको छ त, भन्नु राम्रो राम्रो।
ल
विदेशीहरू सबै।
भाइलाई चाहिँ सब थाहा रहेछ, फेरि यस्तो मलाई थाहा थिएन। बा यो फ्लाइटहरू बा यत्रो फ्लाइट हुँदो रहेछ, हामीलाई मात्रै थाहा हुँदैन है।
अब यसको हेर्नलाई चाहिँ यहाँ थिचौँ, यहाँ थिचौँ।
त्यो त कुन फ्लाइट हेर्नु?
अब हेर्दा हेर्दै मम्मी आएको पनि सासु आमा आउनुभएको पनि कति छिटो टाइम भनेको यस्तै हुँदो रहेछ, कति छिटो फ्लाइ हुन्छ होइन। अस्ति भर्खर आए जस्तो लाग्छ, फेरि बिदाई गर्ने बेला भइसक्यो। नेपालीहरूको पीडा भनेकै यस्तै हो, के गर्नु, विदेश जानै पर्ने होइन, कर्मथलो त्यतै बनाउनु पर्ने। हुँदा हुँदै अब बिस्तारै उहाँलाई अब अर्को साल हामी भेट्छौँ फेरि पनि। ल राखिदियो अहिलेलाई। ल अब चाहिँ पक्का होला भाइ। ल बाई।
नानु हग गर्नु मन छैन।
ल म ल see you, राम्रोसँग जानु है।
Okay, thank you.
Muse ल।
हुँदैन त्यो बाबा आफै साँच्चै पो हो कि क्या हो?
गोजीमा 500 हालिसक्नु भयो अब।
रुने हुँदैन।
ए फेरि साह्रो रुन्छ हाम्रो कान्छी नानी फेरि।
ल ल जानु।
ल
काठमाडौँ जाने बाँकी छैन।
ल
बाई बाई।
बाहिर निस्केर चाहिँ हाँसी हाँसी नगर नि फेरि। भाइ पनि फेरि यता इमोसनल भइसक्यो। तिमी चाहिँ मैले सोचेको थिइनँ यति साह्रो मेरो साली भावुक हुन्छ भनेर। यस्तै गर्छ क्या, जे भयो नि साली नानी। म विदेश गएँ भने यस्तै रुन्छ भने म जाँदिनँ क्या। लास्टै मलाई एकदम लाग्यो यस्तो गरेर।
एयरपोर्टमा चाहिँ यो जाला चाहिँ म यसरी नै रुँदै पुऱ्याउँछु भन्नु।
यति रुँदा पनि साला 500 नि झरेन क्या, टेन्सन भयो यहाँनिर खुसीलाई। नरुवा नि त आइहाल्छ त हौ मम्मी, क्या किन रुन्छ? नरुवा नि त हौ चाहिँ।
500 दिएर त ल यो 500
औ मेरो सालीलाई नरुनु ल, मम्मी आउनुहुन्छ नि हौ, किन रुन्छ यार?
5 गर।
ल ऊ चाहिँ एकदम कठोर मनकी हो कि त्यो छोरी चाहिँ, त्यही भएर अलिकति रुँदैन ऊ चाहिँ। जाउँ ल ठिकै छ। मेरो सालीलाई साह्रो रोयो यार, रुँदा त कस्तो राम्रो देख्दो रहेछ साँच्चै भनेको यार।
ए नरोऊ है। रिस उठ्दैन पाल्दा मात्रै।
गोरी मान्छे होइन, गोरी मान्छे रातो गाला हुने रहेछ।
कालो आँसु
हामी जाँदैछौँ, मगरमच्छको आँखमा आँसु जस्तो लागिरहेछ है।
सेतो आँसु।
ल हामी जाँदैछौँ, अब ब्याक हुन्छौँ है त। यो भ्लग धेरै लामो हुन्छ जस्तो छ, अब यसो वीरतामोडतिर पनि डुल्नु पऱ्यो। ओके गाइज, यो चाहिँ मेरो एन्ड अफ the video रहेको छ र अब त्यस्तो खासै खतरा कन्टेन्ट त थिएन, जस्ट नर्मल डेलाई चाहिँ क्याप्चर गरेको चाहिँ क्लिप। सो यति भन्दै आजको भ्लगलाई चाहिँ म इन्ड गर्न चाहन्छु र please don't forget to subscribe my YouTube channel है त। Okay, see you guys in next video.